भर्खर कामबाट निस्केँ अनि ट्रेनबाट झरेँ, ट्रेनबाट झरेर अनि अहिले चाहिँ घर फर्किँदैछु होइन, बाटोमा नै छु के। अनि मैले छाता, पानी परिरहेछ, सिमसिम पानी परिरहेछ होइन, एक दुई दिन भयो जापानमा जे होस् लगातार पानी परि नै रहेछ होइन। अहिले पानी पर्ने मौसम भएर पनि होला होइन, पानी परिरहेछ। अनि मैले चाहिँ छाता ओढिरहेको छु नि, जुन यो छाता ओढिरहेको छु नि त, अनि यो छाता देखेर चाहिँ मलाई एउटा कुरा याद आयो क्या। अनि त्यसै विषयमा एउटा भिडियो बनाइहालौँ न त भनेर बाटोमै भिडियो बनाउँदैछु होइन, अन्तिमसम्म सुनिदिनु होला है। यो जुन छाता मैले ओढिरहेको छु नि, यो छाता मेरो होइन क्या। मैले तर बिहान म काममा निस्किनुलाई चाहिँ मैले छाता ओढेर निस्केको थिएँ। राम्रोसँग सुन्नु है, यो छाता मेरो होइन, तर म बिहान काममा निस्किने बेला चाहिँ मैले छाता ओढेर निस्केको थिएँ क्या। अनि फर्किँदा चाहिँ यो अर्कैको छाता हो कि। यसको मतलब यो होइन कि मैले छाता चोरेर ल्याएको, यो पनि होइन फेरि है। कस्तो हुन्छ नि जापानमा चाहिँ एउटा कस्तो यो कल्चर भनौँ कि अब नीति नियम भनौँ होइन, पहिलेदेखि चलिआएको नियम हो कि होइन। म जापान आउने बेलादेखि नै यस्तै छ, अहिले पनि यस्तै नै चलिरहेको छ है। यो जुन यो पानी कलरको छाता छ नि, जुन मैले ओढेको छाता छ नि, देख्नुभएको छ नि तपाईँले, यो छाता चाहिँ जस जहाँ पनि किन्न पाउँछ होइन, जताततै राखिराखेको हुन्छ बेच्नलाई। यो छाता चाहिँ तपाईँले ओढेर जानुभयो होइन, कम्पनीमा जानुभयो, आफू काम गर्ने ठाउँमा जानुभयो या कुनै पनि सुपर मार्केटहरूमा जानुभयो होइन, त्यो बेला चाहिँ के हुन्छ भने छाता जानुभयो, लिएर जानुभयो, फर्किने बेला तपाईँको छाता नहुन पनि सक्छ क्या होइन, कसैले अरूले पनि लगिदिन्छ तपाईँको छाता। तर त्यो बेला त्यो खण्डमा के हुन्छ भने तपाईँले पनि अरूको छाता चाहिँ लिएर निस्कन सक्नुहुन्छ क्या। तर त्यो छाता चाहिँ यो पानी कलरको हुनु पर्यो होइन, नत्र अरू छाताहरू चाहिँ त्यो फोल्डिङवाला छाता हुन्छ नि, त्यो छाता पनि लिन पाउँदैन, लगाउन पाउँदैन। अनि अरू ब्ल्याक कलरको छाताहरू हुन्छ होइन, त्यो छाताहरू चाहिँ तपाईँले लिएर निस्कन पाउनु हुँदैन। यदि कसैले देख्यो भने चाहिँ, जो छातावाला जसले देख्यो भने त्यसले चाहिँ तपाईँलाई समातेर मार गाली गर्छ होइन। अनि मैले भन्न खोजेको चाहिँ के हो भने यसमा जापानमा चाहिँ यस्तो कल्चर छ कि होइन, यो छाता सम्बन्धी चाहिँ के, मैले मेरो छाता मलाई याद छैन मैले कुन छाता ओढेर आएको थिएँ भनेर, तर मेरो छाता छैन, तर मैले अर्कोको छाता चाहिँ लिएर जान पाउँछ कि पानी परेको बेला चाहिँ। जुन यो चाहिँ आदान प्रदान भनौँ कि के भनौँ होइन, तर कुनै बेला कुनै कुनै केसहरूमा चाहिँ छाता नओढेर आएको मान्छेले पनि पानी फर्किने बेला पानी परेको छ भने होइन, उसले चाहिँ छाता लिएर हिँडिदिन्छ क्या होइन, तपाईँको छाता पनि हराउन सक्छ, छाता चोरी हुन पनि सक्छ क्या। तर अब यसलाई चाहिँ चोरी भन्न चाहिँ मिल्दैन, तर यो छाता चाहिँ यो के अरे पानी कलरको चाहिँ हुनुपर्छ होइन। अरू जुन पाए त्यही अरू छाताहरू हो भने चाहिँ तपाईँको हराउन के अरे हरायो भने चाहिँ यो देख्नुभयो भने चाहिँ तपाईँले चाहिँ क्लेम गर्न पाउनुहुन्छ क्या, त्यो मेरो छाता हो है भनेर। तर यो छाताहरूमा चाहिँ हतपत भन्न पाइँदैन। यति भन्नलाई मैले यो भिडियो बनाएको। हस् त, धन्यवाद।